त्यसो कारणले अब आम नागरिकहरूलाई मर्का परिरहेको भन्दै उनीहरूले जुन समसामयिक विषयवस्तुहरूमाथि केन्द्रित भएर जुन ज्ञापन पत्र बुझाउनु भएको छ, जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउने जुन प्रयास गर्नुभएको छ, अब यसकोलाई हामीले पनि अत्यन्तै गम्भीरतापूर्वक लिएका छौँ। किनभने अब विभिन्न ओहदा जिम्मेवारीमा रहे पनि आम रूपमा हामी कहीँ न कहीँ उपभोक्ता नै हुन्छौँ। उत्पादक पनि कहीँ न कहीँ अर्को वस्तुको सेवाको चाहिँ उपभोक्ता नै रहन्छ र त्यसको मार अब अन्य उपभोक्ताहरूलाई पर्ने छ र सबैलाई पर्ने कुराहरू छँदैछ। र यो पछिल्लो समयमा जुन पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, त्यसको कारणले अन्य वस्तु र सेवाहरूमा पनि मूल्यवृद्धि भएर आम उपभोक्ताहरूलाई अब त्यसको धेरै असर चाहिँ परिरहेको छ भन्ने विषयमा तपाईँहरूको पार्टीले जुन सरकारको ध्यानाकर्षण गर्ने कोसिस गरेको छ, त्यसलाई पनि हामीले हाम्रो तर्फबाट सम्बन्धित निकायहरूलाई जानकारी गराउने र उहाँहरूलाई पनि ध्यानाकर्षण गराउने कुरा चाहिँ रहन्छ। दोस्रो कुरा, अब केही दिन अगाडि, केही वर्ष अगाडिको एउटा महिलामाथिको दुर्व्यवहारको घटना र विद्यालयमा भएको त्यही घटनाको विषयमा र त्योसँग जोडिएर आउन सक्ने अन्य विषयवस्तुहरूमाथि पनि यहाँहरूले ध्यानाकर्षण गराउने कोसिस गर्नुभएको छ। र जुन पीडितहरूले जानकारी गराउनु भएको थियो, उहाँले जानकारी गराए अनुसार अथवा उहाँले दिएको निवेदनको आधारमा पीडकहरूलाई नियन्त्रणमा लिने काम चाहिँ भइसकेको छ र जिल्ला अदालतमा मुद्दाको प्रक्रियाहरू अगाडि बढाएर अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको हुनाले पक्कै पनि अब पीडकले सजाय पाउने र पीडितहरूले केही हदसम्म चाहिँ न्याय पाउने अवस्थाहरू चाहिँ सिर्जना हुन्छ जस्तो चाहिँ लाग्छ। अदालतमा विचाराधीन विषयवस्तु भएको हुनाले मैले त्यो विषयमा धेरै गइनँ। तर यहाँको आम चासो त्यस्ता घटनाहरू अरू दोहोरिन नदिनको लागि स्थानीय प्रशासनको चाहिँ सक्रियता हुनुपर्छ, पुलिस प्रशासनलाई अलिकति सक्रिय बनाउनुपर्छ र त्यस्ता खालका घटनाहरूको कोही दोषीहरू छन् भने त्यसलाई कानुनी दायराभित्र ल्याउनुपर्छ भन्ने जुन आम चासो र सरोकार छ, यो विषयमा हामीले जिल्ला सुरक्षा समितिका विभिन्न बैठकहरूमा औपचारिक किसिमले पनि र विभिन्न चाहिँ सुरक्षा निकायहरूसँगको अनौपचारिक छलफल हुँदाखेरि र अन्य सरकारवालाहरूको बिचमा यस्तै छलफलहरू हुँदाखेरि पनि हामीले त्यस्ता घटनाहरू घट्न नदिनको लागि र केही गरेर त्यो घटनाहरू घट्यो भने त्यसमा संलग्नहरूलाई तत्काल नियन्त्रणमा लिएर कानुनी दायरामा ल्याउनको लागि चाहिँ आफ्नो तर्फबाट के भूमिका खेल्नुपर्छ भनेर बारम्बार छलफल गर्ने गरेका छौँ। र कहीँ कतै त्यस्ता घटनाहरू घटे भने तत्कालै त्यसलाई रेस्पोन्स गर्ने कामहरू पनि भइरहेको छ। र कतिपय सन्दर्भमा अब हाम्रो जानकारीमै नआएको कारणले अथवा हाम्रो चाहिँ पहुँचमा नभएको कारणले अथवा कति सन्दर्भमा अब हाम्रो क्षमता, हाम्रो चाहिँ जति जनशक्ति छ अथवा हामीले हेर्नुपर्ने, निगरानी गर्नुपर्ने मान्छेको सङ्ख्याको आधारमा काठमाडौँ उपत्यकामा विशेष गरेर राजधानीमा हाम्रो चाहिँ पुलिसको जनशक्ति चाहिँ कति छ, केही त्यो क्षमताको चाहिँ अल्पताको कारणले पनि केही समस्याहरू देखिएको हुनसक्छ। यो विषयमा पनि हामीले अत्यन्तै गम्भीरतापूर्वक छलफल विश्लेषणहरू गर्ने गरेका छौँ र अझै महिलाहरूसँग, बालबालिकाहरूसँग जोडिने कुनै घटनाहरू छन् भने मलाई लाग्छ हामीले हाम्रो तर्फबाट कोही कसैलाई चाहिँ बलात्कार गरेको, कोही कसैलाई चाहिँ बचाउने किसिमले काम गरिरहेको अथवा कोही त्यस्तो खालको गतिविधि भएको जस्तो चाहिँ लाग्दैन। त्यो भएको भए पक्कै यहाँहरूले पनि, मिडियाको साथीहरूले पनि त्यो विषयवस्तुहरू बाहिर ल्याउनुहुन्थ्यो र त्यस्ता घटनाहरू घट्न नदिनको लागि राज्यको स्वयंसेवक हिसाबले हामी जति जिम्मेवार छौँ त्यति नै जिम्मेवार चाहिँ राजनीतिक दलहरू यहाँहरू पनि हुनुहुन्छ, मिडियाको साथीहरू, नागरिक समाज र विशेष गरेर समुदाय, परिवार, व्यक्ति पनि त्योमा जिम्मेवार रहने भएको हुनाले तपाईँहरू सबैको साथ सहयोग र समन्वयबाट आगामी दिनहरूमा यस्ता घटनाहरू घट्न नदिने र कहीँ कतै घटेको सन्दर्भमा पनि त्यसलाई चाहिँ समयमै व्यवस्थापन गर्ने सन्दर्भमा महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्ने आशा र विश्वासका साथ काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँहरूले जुन ध्यानाकर्षण गराउनु भएको छ, जुन ज्ञापन पत्र दिनुभएको छ, हामीले आजै नै सम्माननीयज्यूको सचिवालयमा पुग्ने व्यवस्था गराउने यहाँलाई जानकारी गराउँदै म यही टुङ्ग्याउँछु। तत्कालै हामी तत्कालै स्क्यान गरेर मेल गरिदिने चलन छ। तपाईँहरू तल गेटमा नजाँदै यो प्रधानज्यू कहाँ पुगिसक्छ। त्यहाँ सचिवालयले अब निकालेर उहाँलाई कति ब्रिफ गर्छन्, पढ्ने गर्ने के हुन्छ, अब त्यति धेरै त हामी जानकार हुँदैनौँ। ठिक छ।